नमस्कार। सिक्रेट the power Rhonda बर्नद्वारा रचित किताबको तेस्रो विषयक्रम अनुभूतिहरूको शक्ति। अनुभूति नै रहस्य हो। नेभिल गोदार्ड, नयाँ सोचका लेखक। तपाईँ अनुभूत गर्ने प्राणी हो। जन्मदेखि नै तपाईँले केही न केही अनुभूत गरिरहनु भएको हुन्छ। तपाईँ मात्र किन, यो संसारका हर कोही अनुभूति लिँदै हुर्किन्छन्। तपाईँ सुत्दा विचारहरू बन्द गर्न सक्नुहुन्छ, तर आफ्नो अनुभव कहिले पनि रोक्न सक्नुहुन्न, किनभने जीवित रहनका लागि जीवनको अनुभव हुनु आवश्यक छ। तपाईँ अनुभूत गर्न सक्ने प्राणी हुनुहुन्छ, किनकि तपाईँको शरीर अङ्गहरूबाट बनेका छन्, त्यसैले अनुभूत गर्न सक्नुहुन्छ। तपाईँसँग देख्न सक्ने, सुन्न सक्ने, स्वाद लिन सक्ने, सुँघ्न सक्ने र तातो चिसो थाहा पाउन सक्ने इन्द्रियहरू छन्। त्यसैले जीवनका हरेक कुराहरूको अनुभव गर्न सक्नुहुन्छ। ती सबै अनुभूतिका भावनाहरू हुन्, किनभने इन्द्रियहरू तपाईँले देखेका, सुनेका, सुँघेका, स्वाद लिएका र वातावरणको अनुभूत गराउन असक्षम छन्। तपाईँको सम्पूर्ण शरीर छालाको पातलो पत्रले ढाकिएको छ। वास्तवमा भन्ने हो भने त्यही नै अनुभूत गर्ने अङ्ग हो, जसले गर्दा तपाईँ सम्पूर्ण चिजहरूको अनुभूति गर्न सक्नुहुन्छ। कुनै एउटा समयमा तपाईँ कसरी सोच्नुहुन्छ, अरू केही भन्दा त्यसको महत्त्व ज्यादा हुन्छ, किनकि तपाईँले अहिले जसरी सोच्नुहुन्छ त्यसरी नै तपाईँको जीवन निर्माण हुन्छ। तपाईँले त्यस्तै जीवन बनाउनुहुन्छ, सिर्जना गर्नुहुन्छ। तपाईँका अनुभूति नै इन्धन हुन्। अनुभव वा अनुभूति बिना विचार र शब्दहरूले जीवनमा सार्थकता दिँदैन। तपाईँका मनमा एक दिनमा धेरै विचारहरू उत्पन्न हुन्छन्। तिनको उपयोगिता खासै हुँदैन, किनभने धेरैजसो विचारहरूले सुदृढ अनुभूति निकाल्न सक्दैनन्। तपाईँ के अनुभव गर्नुहुन्छ त्यस कुराले मात्र महत्त्व राख्छ, अरू कुराले महत्त्व राख्दैनन्। कल्पना गर्नुहोस् त, तपाईँका सोच, विचार र शब्दहरू एउटा रकेट जस्तै हुन् र तपाईँका भावहरू चाहिँ त्यो रकेटको ऊर्जा जस्तै हो। रकेट एउटा वाहन हो, यसलाई चलाउनका लागि ऊर्जा चाहिन्छ। इन्धन वा ऊर्जा बिना त्यो रकेट एक डेग पनि चल्न सक्दैन, किनकि इन्धन नै रकेट जहाजको शक्ति हो जसले यसलाई उडाउँछ। अनुभूति बिना तपाईँका विचार र शब्दहरू पनि इन्धन बिनाको रकेट जहाज जस्तै हुन्छ। अनुभूति बेगर विचार र शब्दहरू भनेका जहाज मात्र हुन् जसले कुनै काम गर्न सक्दैन। यदि तपाईँ आफ्नो हाकिमको अगाडि पर्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने हाकिमप्रतिको कडा नकारात्मक सोच वा भाव तपाईँबाट प्रकट भइरहेको छ। यसबाट तपाईँ नकारात्मक सोच र भाव अरूतिर फ्याँकिरहनु भएको हुन्छ। फलस्वरूप तपाईँ र तपाईँको हाकिमको सम्बन्ध बिग्रदै जान्छ। यदि तपाईँ म राम्रा मान्छेहरू, गजबका साथीहरूसित मिलेर काम गरिरहेको छु भन्ने सोच्नुहुन्छ भने त्यो तपाईँको सकारात्मक सोचाइको अभिव्यक्ति बन्न जान्छ। यसै सकारात्मक अभिव्यक्तिका फलस्वरूप तपाईँसँग काम गर्ने मित्रहरूसँग तपाईँको सम्बन्ध सुमधुर हुँदै जान्छ। विचारहरूलाई अनुभूतिमा परिणत गर्नका लागि भावना चाहिन्छ। चार्ल्स हानेल, नयाँ सोचका लेखक। राम्रा र नराम्रा भावहरू। जीवनमा अन्य कुराहरू जस्तै तपाईँका भाव र अनुभूतिहरू पनि सकारात्मक र नकारात्मक, राम्रा र नराम्रा हुन्छन्। सबै किसिमका राम्रा अनुभूतिहरू प्रेमबाट आउँछन् भने सम्पूर्ण नकारात्मक अनुभूतिहरू प्रेमको अभावबाट जन्मन्छन्। तपाईँले जति राम्रो सोच्नुहुन्छ त्यति नै माया दिनुहुन्छ र जति माया तपाईँले अरूलाई दिनुहुन्छ त्यति नै पाउनुहुन्छ। यदि तपाईँ नराम्रो अनुभूत गर्नुहुन्छ भने तपाईँबाट नकारात्मकता दर्शिन्छ। तपाईँ जति नकारात्मक व्यवहार गर्नुहुन्छ त्यति नै नकारात्मक व्यवहार तपाईँले पाउनुहुन्छ। तपाईँलाई नराम्रो लाग्नु, नकारात्मक विचार आउनुको कारण प्रेमको अभाव हो, किनकि प्रेम नै एउटा त्यस्तो सकारात्मक बल हो जसले विचारलाई सकारात्मकतातर्फ घचेडिरहन्छ। तपाईँ जति राम्रो सोच्नुहुन्छ त्यति नै राम्रोसँग जीवन अघि बढ्छ। जति तपाईँ नराम्रो सोच्दै जानुहुन्छ तपाईँको जीवन पनि त्यति नै नराम्रो बन्दै जान्छ। त्यसैले कस्तो अनुभूत वा भाव ल्याउने हो भन्ने कुरामा तपाईँले सोच्न जरुरी छ। आफूमा आउने भावलाई तपाईँले महसुस गर्दै परिवर्तन गर्नुपर्छ।
जब तपाईँ राम्रो अनुभव गर्नुहुन्छ, तपाईँका विचार स्वत राम्रो हुन्छ। तपाईँले एकैपटक राम्रो र नराम्रो विचारहरू अनुभूत गर्न सक्नुहुन्न। त्यसैगरी एकै समयमा तपाईँमा असल र खराब विचार आउनु असम्भव कुरा हो। तपाईँले जे दिनुहुन्छ त्यसमा तपाईँ कसरी अनुभव गर्नुहुन्छ भन्ने दुरुस्त प्रतिबिम्ब पाइन्छ। जब तपाईँ राम्रो अनुभूत गर्नुहुन्छ, तपाईँले केही कुरामा ध्यान दिनु पर्दैन, किनकि तपाईँका विचारहरू, शब्दहरू र प्रस्तुति राम्रो हुन्छ। सामान्य असल अनुभूतिले तपाईँ माया दिनुहुन्छ, जुन पछि फर्केर तपाईँको जीवनमा आउने गर्दछ। धन्यवाद।